अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 12 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, यी सबै कुराहरू सधैँको राशिफलमा रहन्छन्। आजको विशेष कुराकानी रहेको छ। हामीलाई एकजना साथीले सोध्नु भएको छ, यो दारी कपाल कुन बार काट्ने र नकाट्ने, साथसाथै शरीरमा तेल कुन बार लगाउने भनेर यसरी सोध्नु भएको छ। तुला रोकाय भन्नुभएको छ। उहाँको यो प्रश्नलाई हामी आज शास्त्रोक्त प्रमाण सहित यसको उत्तर दिनेछौँ विशेष कुराकानीमा, र सँगसँगै अरू कुराहरू रहन्छन् नै रहन्छन्। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 जुन महिनाको 26 तारिक आषाढ शुक्ल पञ्चमी तिथि, नेपाल सम्बत 1140 दिल्ला थ्व पञ्चमी, सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 7:03 हुनेछ। दिनमान 13 घण्टा 53 मिनटको रहनेछ। नक्षत्रमा मघा नक्षत्र, करणमा बालवकरण, योगमा सिद्धि योग हो भने चन्द्रमा सिंह राशिमा। चन्द्रमा सिंह राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर अलग अलग अवस्था आउन सक्छ, तर राशि सिंह नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज मिति विक्रम सम्वत 2077 साल असार महिनाको 12 गते शुक्रबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा सबै कुराहरू प्रष्ट रूपमा लेखिएको हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा तपाईले घरमा बसी बसी पनि आफ्नो दशा अन्तर्दशा हेर्न सक्नुहोस् भनेर यो दशाहरू राख्ने गरेका छौँ, त्यो पनि विक्रम सम्वतमा। आज जन्मिने बच्चा सुरुमा केतु दशामा जन्मन्छन्। केतु दशामा जन्मने व्यक्तिहरू सन्ध्याकालीन योजनाहरू बनाउने, पछिसम्मको योजना बनाउने अनि सँगसँगै योजनामा चल्ने किसिमका हुन्छन् भने सँगसँगै अलिकति घाँटी धुवाँ धुलोसँग सम्बन्धित समस्या चाहिँ हुन्छ कि भन्ने संकेत गर्दछ। र देवताका आधारमा हेर्ने हो भने अन्नप्राशन पछाडि तपाईले देवताको प्रथम दर्शन गर्न जाँदाखेरि सुरुमा छिन्नमस्ता देवीको दर्शन गराइदिनु भयो भने राम्रो हुन्छ। अन्नप्राशन भन्दा अगाडि दर्शन गराउने प्रचलन रहँदैन, भगवानको दर्शन गर्ने छ प्रचलन। त्यसर्थमा आज जन्मिने बच्चालाई लगेर सुरुमा छिन्नमस्ता देवीको दर्शन गराउनु भयो भने राम्रो हुन्छ। काठमाडौँको आसपासमा हुनुहुन्छ भने चाँगु नारायण मन्दिरको नजिकै छिन्नमस्ता देवी हुनुहुन्छ। यो कुराकानी राख्यौँ हामीले। अनि सँगसँगै आज जन्मेको बच्चाको फल भनेर धेरै गुण अनि दोष बताइएको छ। यी गुण अनि दोषहरूमा चाहिँ जस्तो मा मी मु मे मघा नक्षत्र वा यी नामबाट जन्मिने सम्पूर्ण व्यक्तिको फल भनेर बताउँछ। बहुवृत्यो धनी भोगी पितृभक्तो महाद्यमी चमूनाथो राजसेवी मघायाम जायते नरः, यसरी बताउँछ। मघा नक्षत्रमा उत्पन्न जातक धेरै नोकर चाकर भएको, धनी, भोगी, पितामाताको भक्त, ठूलो उद्योग गर्ने, सेनापति एवं राजाको सेवक हुन्छ भनेर यसरी बताएको छ। अब यसलाई राजाको सेवक, सेनापति भनेको उच्च पदस्थ व्यक्तित्व हुन सक्छ र राजकाजमा राज्यको ओहदामा पुग्न सक्ने व्यक्ति हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। सँगसँगै बारका आधारमा, महिनाका आधारमा, दिउँसो राति राशिका आधारमा यी सबै फलहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कुराहरू हामीले भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। त्यहाँ साह्रै धेरै जानकारीहरू रहन्छन्। हामीलाई हाम्रा कुराहरू देशका अन्य 19वटा एफएम स्टेसनहरूले प्रसारण गर्नुहुन्छ। तपाईले ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। सँगसँगै तपाई जन्मोत्सवको दिन पारेर हे भगवान नराम्रो नहोस् राम्रो होस् हुनका लागि यसरी जन्मोत्सवको दिनमा पूजा गर्न सक्नुहुन्छ। विभिन्न रङहरू भेला गरेर त्यो पूजामा चाहिँ रङ भेला गर्नाले तपाईको शरीरमा रहेको रातो रङ, सेतो रङ, कालो रङ यी सबै रङले सही काम गर्छन् भनेर जन्मोत्सवमा यसरी पूजा लगाउन सक्नुहुन्छ भने विशेष बढोत्तरी गर्नुपर्नेछ। कुनै अङ्ग प्रत्यङ्गमा कुनै विशेष समस्या छ भने पनि तपाईले यसरी यी रङहरूको प्रयोग गरेर औँठी पत्थर बुटीहरू लगाउन सक्नुहुन्छ।
यो कुराकानी रहेको छ। सकिन्छ जन्मोत्सवको दिनमा, सकिएन अन्य कुनै राम्रो दिनमा पारेर गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर रहिरहनेछ।
वृष राशि,
वृष राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय बित्ने देखिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगी र सेवक वर्गबाट सहायता मिल्नेछ। समय मनोरञ्जनपूर्ण रहनेछ भने नयाँ ज्ञान सिक्ने मौका छ। समसामयिक यात्राको पनि सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पारिवारिक समस्याले पिरोलेता पनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथी सङ्गीसँग भेटघाट गर्ने अवसर जुट्ला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। आय आर्जनका राम्रो दिन रहेको छ भने केही नयाँ काम गर्नका लागि परिवारजनको सल्लाह आउने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। बौद्धिक कार्यबाट धनलाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सुख सुविधा र विलासिताका साथमा समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्नेछ। सावधान रहनुहोला।
धनु राशि,
धनुराशिका लागि भने दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मनजाला, अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्नुका साथै खुसी हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बोलीको प्रभाव बढ्नुका साथै मनमा खुसी छाउनेछ। मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ। नयाँ अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ पनि हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च बढ्ने, झमेलामा परिने र छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:14 देखि बिहान 10:23 सम्म रहेको छ। यो समय चन्द्रहोरा, गुरुहोरा, लाभ बेला र अमृत बेलाको समय हो। सँगसँगै जस्तो पर्छ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल बिहान 10:23 देखि मध्याह्न 12:06 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र सँगसँगै व्यावसायिक काममा बाधा व्यवधान हुन सक्छ, मुद्दा मामिला हुन सक्छ भनेर यसरी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यी समयहरू चाहिँ नेपालको आधिकारिक समयहरू हुन्। तपाईँ नेपालको पूर्वी भागमा हुनुहुन्छ भने र पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो सुरु हुने हुन्छ। जस्तो कोशीको भोजपुरमा यिनै समयहरू 3 मिनट 16 सेकेन्ड छिटो सुरु हुने हुन्छन् भने सेतीको अछाममा हुनुहुन्छ भने 20 मिनट ढिलो सुरु हुने र अन्तिम हुने हुन्छ। यो कुरा पनि अझ विचार गरेर अगाडि बढ्न सक्नुभयो भने झन धेरै राम्रो हुन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईँको मनोबल बढ्छ। दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र कामका सन्दर्भमा यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूल दोष वा दुर्घटना दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ भनेर यसरी ज्योतिषशास्त्रले बताएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यहाँबाट तपाईँले पूजा गर्नुभएको चैत्य, गुम्बा, मस्जिद, चर्च, मन्दिर के हुनुहुन्छ दाहिने परिक्रमा गर्नु अनि सँगसँगै बाटोमा कुनै जीव जन्तु चराचुरुङ्गी वा बिरुवाहरू छन् भने तिनलाई पानी लगाउनु वा खानेकुरा खान दिनु अथवा अरू कसैको आशीर्वाद लिएर तपाईँ यात्रामा जानुभयो, विशेष काममा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। कुरा यो हो। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, वाद विवाद भन्नाले मुद्दा मामिला जस्ता कामहरू, विलासिताको काम, लत्ता नयाँ कपडा लगाउने, घर गहना, वाणिज्य व्यापार, पशु कपडा किनबेच, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र विभिन्न किसिमका रङहरूको प्रयोग गर्ने काम, आनन्ददायी काम, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्। यो राम्रो जुरेको कुराकानी हो भने यो रह्यो आजको जानकारी। अब हामी विशेष कुरामा केन्द्रित रहँदैछौँ। हामीलाई एकजना साथीले सोध्नुभयो, हाम्रो तुला रोकाय भनेर लेख्नु भएको छ, गुरु दारी कपाल कुन बार काट्ने र नकाट्ने, साथै शरीरमा तेल कुन बार लगाउने र कुन दिन नराम्रो, यसरी सोध्नुभयो। यसको शास्त्रोक्त प्रमाण सहित कुराकानी के रहन्छ भने यस्ता किसिमका कुरामा मुहुर्त हेर्ने भन्ने हुन्छ। मुहुर्त चिन्तामणि, मुहुर्त मार्तण्ड नाम गरेका आधिकारिक पुस्तकहरू रहेका छन्। तिनमा उल्लेख गरिएका कुराहरू के छन् भने साधारणतया क्षौर कर्मका लागि मुहुर्त र निषिद्ध काल भनेको नराम्रो समय भनेर यसरी बताउँछ। सँगसँगै यहाँ दाँत सफा गर्ने भन्ने कुरा पनि त्यहीँनिर आउँछ। दन्तक्षौर नख क्रियात्र विहिता चौला दिने वारभे यसरी बताउँछ। अन्य प्रमाण रहेको छ। यसमा के बताइन्छ भने तपाई यी कुराहरू गर्नका लागि शनिबार, मंगलबार अनि आइतबार चाहिँ नगर्नु, छोडिदिनु र पहिले तपाईले अघिल्लो पटक गर्नुभएको काट्नुभएको नङ कपाल दारी छ भने नवौं दिनमा पनि नगर्नु, टक्क नवौं दिन। र सन्ध्याकाल हुन्छ नि, सायमकालमा पनि नगर्नु, प्रातः सन्ध्या र सायम सन्ध्या पनि नगर्नु र रिक्ता तिथिमा नगर्नु। रिक्ता तिथि भन्नाले चतुर्थी, नवमी र चतुर्दशीमा नगर्नु, पर्वको दिनमा नगर्नु भनेर बताएको छ। पर्व भन्नाले संक्रान्तिको दिन, औंसी पूर्णिमाको दिन, एकादशीको दिन र कुनै अन्य ठूला पर्वहरूको दिनमा पनि यी कामहरू नगर्नु र रातिको समयमा पनि नगर्नु भनेर बताइन्छ, अँध्यारोमा पनि नगर्नु अरे। अब सँगसँगै यिनै दिनमा दाँतको सफाई पनि गर्न मिल्छ भनेर बताइएको छ र सँगसँगै यीभन्दा बाहेकका दिनमा गर्दा राम्रो हुन्छ भनेर बताएको छ भने आफ्नो हित चाहनेवालाले युद्धमा आसन नओछ्याइकन यदि यस्तो गरियो भने राम्रो हुँदैन भनेर बताउँछ भने कुनै नयाँ गाउँमा यात्रामा जाँदै हुनुहुन्छ, भर्खर नुहाइसकेर तपाईँले तेल लगाउन खोज्दै हुनुहुन्छ, नङ दारी काट्न खोज्दै हुनुहुन्छ भने नगर्नु होला यसरी बताइन्छ। तेल लगाइसकेर पनि भोजन गरेर पनि यी चिजहरू गर्न राम्रो मानिँदैन। यो कुरा यसरी शास्त्रमा उल्लेख रहेको छ। सँगसँगै यहाँ के कुरा गरिन्छ भने यी रहे सामान्यतया नियम। अब क्षौर गर्न कर्म अर्को क्रममा पनि गर्न सकिन्छ। जस्तो कोही मान्छे आफन्त बित्दाखेरि हामी गर्छौँ नि, त्यस्तै क्रतु पाणी पीड मृतिबन्ध मोक्षणै यसरी बताइन्छ नि। जस्तो यज्ञ, कुनै ठूलो यज्ञ गर्नु पर्यो भने तपाईँले त्यो बेलामा क्षौर कर्म गर्नुपर्ने हुन्छ, कपाल काट्नु पर्ने हुन्छ पुरै फेदै लगाएर। र विवाहको क्रममा, छोरीको विवाहको क्रममा बुवाले कपाल काटेर बस्नुहुन्छ नि त्यहाँ। र आफ्नो गुरुजन वा आफन्त जन मृत्यु भयो भने पनि यसरी कपाल काट्नुपर्ने हुन्छ भने जेलबाट छुटकारा पाएर आएको बेलामा अथवा ब्राह्मण वा राजाको आज्ञाले काट्नु भनेको बेलामा काट्दा हुन्छ। र सँगसँगै काहीँ कतै चाहिँ जन्मबारमा पनि नगर्नु, शरीरमा हतियार लगाउने काम नगर्नु भनेर यसरी बताइएको हुन्छ। जन्मबारको दिनमा हतियार नलगाउनु भन्नाले जस्तो अपरेसनहरू गर्नु पर्यो भने पनि तपाईँको जन्मबारमा नगर्दा राम्रो हुन्छ। यसको जन्मबारमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने इनोदयात इरोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भन्ने हुन्छ। सूर्य उदयदेखि सूर्य उदयसम्मको समयावधिलाई एउटा जन्मबार भनिन्छ। यस अर्थमा तपाईँ बिहानको 4 बजी जन्मिनु भएको छ भने अघिल्लो दिनको जन्मबार हुन्छ, पछिल्लो दिनको सूर्योदय भएको हुँदैन। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यो कुरा रहेको छ भने र सँगसँगै जुन व्यक्तिको श्रीमती गर्भवती हुनुहुन्छ भने उहाँले फेदै लगाएर मुण्डन गर्नु हुँदैन र सँगसँगै श्रीमती गर्भवती भएको बेलामा मुर्दा बोकेर वा शव बोकेर मसान घाटमा जानु हुँदैन, लामो तीर्थमा जानु हुँदैन, समुद्रमा स्नान गर्नु हुँदैन र कपाल फेदै लगाएर काट्नु हुँदैन भनेर यसरी श्रीमती गर्भवती रहेका बेलामा पनि त्यसले पार्ने प्रभाव दुष्प्रभावका लागि भनेर यसरी अलग थोरै कुराकानी राखेको छ शास्त्रले। यो कुरा विचार गर्न सक्नुहुन्छ। यो रह्यो शास्त्रोक्त प्रमाण। हामीलाई साथीहरूले सोध्नु भएको हुन्छ कि प्रश्नहरू ती प्रश्नको शास्त्रोक्त प्रमाण सहित हामीले राख्न सकौँ भन्ने मनसायका साथमा यी विशेष कुराकानी हामी राख्दै आएका छौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। कृतिपुरको नगाउँ दोबाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। यी कामहरूमा तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रसारमा रहनेछ भन्ने आशाका साथमा यो कुराकानी राख्छौँ। हामीलाई टेलिफोन गर्न, यी सङ्घ संस्थामा आबद्ध रहेर काम गर्न टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073। SMS गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर नम्बर यही नम्बर हो। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।